दिल्लीमा रविको दबदबा, रवि लामिछानेलाई रेड कार्पेट, भारतीय संस्थापनबाट अभूतपूर्व र हाइ–प्रोफाइल स्वागत, रासोपालाई नयाँ दिल्लीको औपचारिक स्वीकारोक्ति। राइट सञ्चार, देशको मुहार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको हाल भइरहेको भारतको 5 दिने औपचारिक भ्रमणले यतिबेला नेपाल र भारत दुवै देशको राजनैतिक वृत्तमा गम्भीर र अभूतपूर्व तरङ्ग पैदा गरेको छ। सामान्यतया कुनै पनि देशको राष्ट्र प्रमुख, सरकार प्रमुख वा कम्तीमा बहालवाला परराष्ट्र मन्त्रीलाई मात्रै दिइने स्तरको हाइ–प्रोफाइल स्वागत र सम्मान यसपटक न कुनै संवैधानिक पदमा रहेका, न त सरकारको कुनै मन्त्री वा प्रधानमन्त्री नै रहेका एक राजनैतिक दलका नेतालाई प्राप्त भएको छ। दिल्लीको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरे लगत्तै भारतीय जनता पार्टी भाजपाका शीर्ष नेतृत्वबाट रेड कार्पेट सहित प्राप्त भएको न्यानो स्वागतले सभापति लामिछानेलाई केवल नेपालको एक दलको नेताका रूपमा मात्रै नभई बरु भारतले उनलाई नेपालको आगामी दिनको निर्विकल्प र सम्भावित शक्तिशाली केन्द्रका रूपमा स्वीकार गरेको स्पष्ट सन्देश दिएको छ। कूटनीतिक हिसाबले यो भ्रमण केवल एउटा शिष्टाचार भेटघाटमा मात्रै सीमित छैन। यसले नेपाल भारत सम्बन्धको परम्परागत भाष्यलाई भत्काउँदै नयाँ सिराबाट सम्बन्धको पुनर्संरचना गर्ने ऐतिहासिक सङ्केत दिएको छ। बुधबार नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रासोपा सभापति रवि लामिछाने बीच भएको झन्डै एक घण्टा लामो भेटवार्ता आफैमा ऐतिहासिक र कूटनैतिक महत्त्वको विषय बनेको छ। सामान्यतया आफ्नै देशका नेताहरू र विदेशी राष्ट्र प्रमुखहरूलाई समेत संवादका लागि अत्यन्तै कम समय उपलब्ध गराउने प्रधानमन्त्री मोदीले लामिछानेसँगको भेटलाई जुन किसिमको उच्च प्राथमिकतामा राखे, त्यसले नेपालभित्रको आन्तरिक राजनीतिमा भूकम्प नै ल्याएको छ भन्दा अत्युक्त नहोला। यो संवादले नेपालको नयाँ शक्तिको उदयलाई भारतले कति विशेष र गम्भीर महत्त्व दिएको छ भन्ने कुरालाई पनि छर्लङ्ग पारेको छ। यसअघि नै सभापति लामिछानेले भारतीय विदेश मन्त्री एस जयशङ्कर, गृहमन्त्री अमित शाह लगायतका अत्यन्तै प्रभावशाली नेताहरूसँग पनि गहन र अर्थपूर्ण भेटघाट गरेका थिए। यी श्रृङ्खलाबद्ध र उच्चस्तरीय भेटघाटहरूले नेपालको आन्तरिक राजनीतिमा अबको निर्णायक शक्ति को हुन सक्छ र कसको हातमा नेपालको भविष्य सुरक्षित छ भन्ने विषयमा नयाँ दिल्लीको दृष्टिकोण पूर्ण रूपमा फेरिएको र स्पष्ट भएको आशंकालाई बलियो यथार्थमा परिणत गरेको छ। कुनै पनि देशको विपक्षी दल वा गैर सरकारी जिम्मेवारीमा रहेको नेताले जुन स्तरको राजनैतिक पहुँच र सम्मान प्राप्त गर्नु कूटनीतिक इतिहासमै असामान्य मानिन्छ। यही कारणले गर्दा सभापति लामिछानेको यो भारत भ्रमणलाई केवल शिष्टाचार भ्रमण वा सामान्य राजनैतिक घुमघामका रूपमा मात्रै हेर्नु राजनैतिक विश्लेषकहरूका लागि ठूलो भूल हुनेछ। भारतले नेपालका परम्परागत राजनीतिक दलहरू र तिनका पुराना अनुहारहरूसँग दशकौंदेखि सम्बन्ध राख्दै आएको थियो, तर पछिल्लो समय नेपाली राजनीतिमा एउटा शक्तिशाली हुरीको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका ऊर्जाशील नेता रवि लामिछानेप्रति भारतले देखाएको विशेष चासोले धेरै कुराको सङ्केत गर्छ। यसको सबैभन्दा पहिलो र अहम राजनैतिक अर्थ भनेको भारतले नेपालको बदलिदो जनमतलाई पूर्ण रूपमा स्वीकार गर्न थालेको छ। पछिल्ला निर्वाचनहरूमा नेपाली मतदाताले पुराना, पटक पटक परीक्षण भइसकेका र असफल साबित भइसकेका दलहरूप्रति चरम असन्तुष्टि र वितृष्णा जनाउँदै नयाँ शक्तिलाई अवसर दिएका थिए। त्यसको प्रत्यक्ष लाभ रासोपाले 2079 सालको निर्वाचनबाट थोर बहुत प्राप्त गरेको थियो भने जनताको अगाध विश्वासका कारण 82 फागुन 21 को निर्वाचनमा अत्यधिक जनमतसहित ऐतिहासिक सफलता प्राप्त गर्यो। फलस्वरूप 182 सिटसहित रासोपा अहिले देशकै सबैभन्दा शक्तिशाली, ठूलो र निर्णायक दल बन्न पुगेको छ। यही यथार्थलाई राम्ररी बुझेको नयाँ दिल्लीले नेपालको भविष्यको नेतृत्व र सम्भावित शक्ति केन्द्रसँग बेलैमा सुमधुर सम्बन्ध विस्तार गर्न खोज्नुलाई अत्यन्तै स्वाभाविक र परिपक्व कूटनीतिक रणनीति मान्न सकिन्छ। दोस्रो कुरा, सभापति लामिछानेको यो हाइ–प्रोफाइल भ्रमण नेपालभित्रको वर्तमान राजनीतिक परिस्थितिसँग पनि गहिरिएर जोडिएको देखिन्छ। पछिल्ला महिनौदेखि नेपाल भारत सम्बन्धका विभिन्न संवेदनशील विषयहरू, विशेष गरी सीमा विवाद, पानीको बाँडफाँड र कूटनीतिक अभिव्यक्तिहरू चर्चा र विवादको घेरामा रहेका बेला रवि लामिछानेको यो दिल्ली भ्रमण सम्पन्न भएको छ।
भारतले सीमा विवादमा दोस्रो र तेस्रो पक्षको भूमिकालाई सधैँ अस्वीकार गर्दै द्विपक्षीय संवाद मार्फत मात्रै समाधान खोज्नुपर्ने आफ्नो पुरानो अडान दोहोर्याउँदै आएको छ। यस्तो संवेदनशील र जटिल सन्दर्भमा नेपाली राजनीतिका नयाँ जनअनुमोदित र सर्वाधिक प्रभावशाली नेतासँग प्रत्यक्ष र जन उच्च स्तरीय संवाद गर्नु भारतका लागि ठूलो राजनैतिक महत्त्वको विषय पनि हो। यस भ्रमणले रासोपा र भाजपा बीचको पार्टी टु पार्टी सम्बन्धलाई पनि नयाँ उचाइमा पुर्याएको छ। आधिकारिक रूपमा दुवै पक्षका नेताहरूले लोकतान्त्रिक अभ्यास, आधुनिक संगठन निर्माणका विधिहरू, युवा नेतृत्वको विकास र द्विपक्षीय सम्बन्धका विविध आयामहरूका विषयमा गहन छलफल भएको बताएका छन्। राजनीतिक छविको दृष्टिकोणबाट मूल्याङ्कन गर्दा यो भ्रमण रवि लामिछानेका लागि असाधारण रूपमा सफल र फलदायी सिद्ध भएको छ। नेपालभित्र पुराना दलका नेताहरूबाट उनीमाथि हुने गरेका आधारहीन राजनैतिक आलोचना, घेराबन्दी, विवाद र अस्वस्थ प्रतिस्पर्धाका बीच नयाँ दिल्लीमा उनले प्राप्त गरेको अभूतपूर्व सम्मानले उनको अन्तर्राष्ट्रिय राजनीतिक स्वीकार्यता र कूटनीतिक उचाइलाई ह्वात्तै बढाएको छ। यो सम्मानले रासोपाका लाखौं समर्थक र आम नेपाली जनतालाई एउटा बलियो सन्देश दिएको छ। रवि लामिछाने अब केवल नेपालको आन्तरिक राजनीतिको चोकमा मात्रै सीमित रहने नेता होइनन्। उनी दक्षिण एसियाली क्षेत्रीय स्तरमा पनि उत्तिकै सशक्त रूपमा संवाद र अडान राख्न सक्ने अन्तर्राष्ट्रिय स्तरका स्टेटम्यानका रूपमा उदाएका छन्। विशेष गरी युवा मतदाता र मध्यम वर्गको बीचमा उनले आफूलाई कूटनीतिक रूपमा पनि अब्बल प्रमाणित गर्ने सुवर्ण अवसर प्राप्त गरेका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यस भेटपछि नेपाललाई भारतको नेबरहुड फर्स्ट अर्थात् छिमेक पहिलो नीति अन्तर्गतको प्राथमिक साझेदार मुलुकका रूपमा पुनः उल्लेख गर्नुले पनि लामिछानेको कूटनीतिक सफलतालाई पुष्टि गर्छ। मोदीले सामाजिक सञ्जालमा प्रतिक्रिया दिँदै लामिछानेसँगको भेटप्रति गहिरो खुसी व्यक्त गरेका छन्। उनले साझा समृद्धि र उज्जवल भविष्यका लागि सहकार्यका विषयमा छलफल भएको जानकारी दिँदै नेपाल भारत सम्बन्धलाई विशेष र बहुआयामिक सम्बन्धका रूपमा वर्णन गरेका छन्। नयाँ सरकार र नयाँ नेतृत्वसँग सहकार्य गर्दै द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउन भारत उत्सुक रहेको मोदीको भनाइले लामिछानेप्रतिको भारतीय विश्वासलाई झल्काउँछ। यता रासोपा सभापति रवि लामिछानेले पनि नेपाल भारत सम्बन्धलाई विगतका अप्ठ्याराहरूका शङ्का उपशङ्काहरू र अविश्वासका पर्खालहरू पार गर्दै नयाँ विकास कूटनीतिको सुवर्ण युगतर्फ अघि बढाउने विषयमा गहन र सकारात्मक छलफल भएको पुष्टि गरेका छन्। मोदीसँगको भेटवार्तापछि सामाजिक सञ्जाल एक्समा प्रतिक्रिया दिँदै लामिछानेले उक्त संवादलाई अत्यन्तै उत्पादक र ऐतिहासिक रहेको उल्लेख गरे। छलफलका क्रममा दुई देश बीचको साझा सभ्यतागत सम्बन्ध 21औं शताब्दीको आवश्यकता बनेको डिजिटल करिडोर तथा सहज कनेक्टिभिटी विस्तार जस्ता अत्यन्तै आधुनिक र प्रगतिशील विषयमा विशेष जोड दिइएको उनको भनाइ छ। नेपाल भारत बीचको सहकार्यलाई अब पुरानो राजनीतिक लेनदेनमा होइन, पारस्परिक विश्वास, आर्थिक विकास र जनस्तरको साझेदारीका रूपमा अघि बढाउनु पर्ने रविको अडानले नेपालको कूटनीतिलाई नयाँ दिशा दिनेछ। रासोपाले नेपाल र भारतका जनताको साझा समृद्धिका लागि यस्ता सम्भावनाहरूलाई केवल कागजमा सीमित नराखी व्यवहारमै रूपान्तरण गर्न अग्रसर भूमिका खेल्ने अपेक्षा व्यक्त गरेर लामिछानेले आफूलाई विकासप्रेमी र दूरदर्शी नेताका रूपमा स्थापित गरेका छन्। समग्रमा भन्नुपर्दा रासोपा सभापति रवि लामिछानेको यो भारत भ्रमण एउटा सामान्य दलगत वा व्यक्तिगत भ्रमण मात्रै पटक्कै भएन। यसले नेपालको भू राजनीति र कूटनीतिमा अत्यन्तै गहिरो र दीर्घकालीन अर्थ बोकेको छ। पुराना दलहरूले दिल्ली धाउँदा व्यक्तिगत सत्ता स्वार्थ र कुर्सीको बार्गेनिङ गर्ने गरेको विगतको तितो यथार्थलाई चिर्दै लामिछानेले डिजिटल करिडोर र विकास कूटनीतिको एजेन्डा बोकेर दिल्लीसँग सिधै आँखा जुदाएर कुरा गरेका छन्। यसले भ्रमणपछि नेपाल भारत सम्बन्ध, रासोपाको स्पष्ट विदेश नीति दृष्टिकोण तथा नेपालको आन्तरिक राजनीतिक समीकरणमा व्यापक र सकारात्मक उथलपुथल आउने निश्चित छ। अहिलेका लागि भने एउटा कुरा घाम जत्तिकै छर्लङ्ग र निश्चित छ, नयाँ दिल्लीले रवि लामिछानेलाई केवल एउटा नयाँ दलका नेताका रूपमा मात्रै होइन, नेपालको राजनीतिलाई हाँक्ने, देशको भविष्य कोर्ने र निर्णायक भूमिका खेल्न सक्ने वर्तमान र भविष्यकै सबैभन्दा शक्तिशाली, लोकप्रिय र भरपर्दो शक्तिका रूपमा हेर्न थालेको छ। रविको यो कूटनीतिक छलाङले नेपालको राजनीतिक इतिहासमा एउटा नयाँ र सुनौलो अध्यायको सुरुवात गरेको छ।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।